बाहिर बाख्राहरू यसरी छ। घाम त्यो भित्तामा आइसकेको छ आजको दिनमा होइन, घाम यहाँ आइसकेको छ। घाम माछापुच्छ्रे यहाँ आइपुगिसकेको छ होइन, माछापुच्छ्रेको जग्गातिर। अझ चाहिँ मेरो बारीतिर जानेछु यसो सागको होइन खोजी कार्यक्रम जारी नै छ। साग यही नै हो होइन, साग पनि राम्रो भएको छैन केटा यसपालि यार। अब त्यस्तै छ, साग पनि त्यति राम्रो भएको नरहेछ। अब हामी टक्क जानेछौँ, यस्तो बाटो जाने हो गएर अनि टक्क साग टिप्ने छौँ होइन, थोरै साग टिपेर अनि म यसलाई मजाले राङ राङ रुङ रुङ धुने हो होइन। यो साग टिप्ने एउटा यसरी है, एउटा यस्तो गर्ने हो साग, यसरी टिप्नुपर्छ साग। हेर्नुहोस् त, यसरी टिप्नुपर्छ साग। यसरी साग टिपेर तपाईँको गाउँघरमा के पकाउँदैछ होइन, घरतिर बुवा आमाले के पकाउँदैछ होला, दाजुभाइले के पकाउँदैछ होला, आमा बुवाले के पकाउँदैछ होला, बुढीले के पकाउँदैछ होला। नमिठो भए पनि गाउँघरमा मिठो गरेर खानुपर्छ, सधैँ मिठो त कहाँ खान पाउँछ र होइन दाजुभाइ। यस्तै हुन्छ जीवनमा, यस्तै हो गाउँघरमा। साग अलिकति कालो कालो भएछ हेर्नु त है, कालो कालो भएछ हेर्नु त, के भएको यस्तो होइन, के भएको थाहा भएन। यसो थाहा हुनेहरूले कमेन्ट, लाइक है, सेयर, सब्सक्राइब गरिदिनु होला, भनिदिनु होला। अनि म त्यो आधारित यसो भन्नेछु। अब हामीले बनाएको खाना खाएपछि, मैले बनाएको खाना खाएपछि मेरो परिवारलाई आज म खुसी नै खुसी पारिदिन्छु नि त हो केटा होइन। अनि यसो कलेज पारेर लसुन पनि रोप्नु भयो रहेछ बुवा आमाले होइन, यसरी रोपे रहेछ। अनि यस साग हो, यो मुला सागलाई चाहिँ आज झ्यामको झ्याम पारेर आज अहिले यत्रो भइसक्यो साग होइन, यति भइसकेको छ, अझै पनि पुग्न होला जस्तो लाग्छ होइन, अझै पनि पुग्दैन होला सायद मेरो विचारमा है। यसरी साग गरौँ। अनि घरमा भएको बुढी बाबाहरू चाहिँ अब के भन्छ मस्याङ टिप्न गयो बारीतिर। आजको विशेष खाना बनाउने कुक मेन मै हो, ए मेन मै हो। मैले बनाएको खानाले आज उहाँको मुखमा चाहिँ स्वाद फेर्छ कि फेर्न थाहा छैन एउटा होइन। Just like, share, comment, video हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है। यसरी ल त ल। अब गाई चाहिँ अहिले हामी साग पुगिसक्यो। अब सागलाई हामी धुने छौँ अनि मजाले धोएर। हिजो खाएको खानाको थाल पनि धोएको छैन यार। अब यो धुने मै होला सायद मेरो विचारमा होइन, मै होला सायद मेरो विचारमा। अनि पहिला यो त्यो राख्नुभन्दा एकचोटि धुनुपर्छ, अनि मात्र हुन्छ, यो पखाल्नुपर्छ एकचोटि। काम भइरहेको छ है, यसरी काम भइरहेको छ, हुन लागिरहेको छ है। अब यसलाई धोएर मजाले पकाउनु पर्यो होइन, पखाल्नु पर्यो अनि मजाले धुनु पर्यो, अनि बल्ल चाहिँ आनन्द हुन्छ क्या। यसरी हाम्रो काम हुँदैछ है दाजुभाइ, आनन्द भनौँ न। अनि हाम्रो भिडियो यसरी हुँदैछ। अहिले म टक्क एउटा काठ लिएको छु मैले, यसरी धुने कुरा चाहिँ म देखाउनेछु। यसरी यसरी भनौँ न, भरे हुन्छ। अब यस्तै छ है, धुनु पर्यो। आजको भाँडाकुँडा यत्रो छ यार, गाउँघरमा दाजुभाइ होइन, अब गाउँघरमा के सधैँ मिठो त कहाँ पाउँछ र, यस्तो साग हुनु पऱ्यो, यस्तो काम गर्नु पऱ्यो होइन। गाउँघरमा यसरी हुनु पऱ्यो होइन। यसलाई चक्कै लगेर कुखुराको मासुसँग के भन्छ अरे यो मस्याङसँग चाहिँ टक्क पकाएर आनन्दसँग टक्क बनाएर खानु पऱ्यो। माटो चाहिँ राम्रोसँग खानु पऱ्यो है, स्वस्थ रहनलाई होइन। आदिमा तपाईँ जब बोल्नु हो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको प्रेमले सिर्जिए। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आँखामा सर्वदर्शन गर्न, आनन्द र बलले पूर्ण, कसैमा हुनुहुन आदिमा तपाईँ पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू जारमा उहाँले पक्का पनि भित्र हाले जस्तो लाग्छ। यो अहिले पहिला चाहिँ यस्तो गरेर टक्क यसलाई पहिला यसलाई काटेर चट्ट हालिदिउँ, अनि पछि बादोका होइन, पछि हाम्रो काम हुनेछ। अझै हाम्रो पात हुने नै छ, अझै हाम्रो काम बाँकी नै छ होइन। ल छोरी यस्तो समात कान्छी, ल यस्तोसम्म यस्तोसम्म यतिसम्म, ओ यतिको उता उता यता आउन होइन, अन्त त यता आउन, यता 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 बाबासँग बाबा डाइछ न हो, यो समात उता उता फर्किन हो, यस्तो गऱ्यो यहाँ यति गर यसरी है, यसो गर, यस्तो समात है छोरी, यसो समात। अनि बाबाले यहाँ
अनि गुड भन्छ है।
गुड भन्छ नि त, ओहो आमा नि। अहिले हाम्रो तरकारी पाक्ने पाक्ने आँटे रहेछ होइन। अनि म चक्कु लिएँ, मैले एउटा चक्कु लिएँ, अनि यस्तो गरेर हालिदिएँ।
गुड बाबा गुड।
गुड छोरी गुड, बाबाले काटिदिएको है।
हातले काट्नुपर्छ नि है।
अन्त अब त्यसरी गर अब यसरी पकाउँदैछ होइन, यसरी अनि टक्क यस्तो गर्नु पऱ्यो। आहो आनन्द छ त हौ। यसरी भयो ल, यस्तो गरेर पकाउनु पर्छ यसरी होइन, मजाले झ्याम झ्याम पकाउनु पऱ्यो यसरी होइन, यसरी झ्याम झ्याम पकाउनु पऱ्यो। अनि अघि मस्याङ पकायो होइन, अब साग पकायो। ए हामी बाबु छोरी यसरी बसिरहेछ, एउटा काठलाई काटेर हामीले यसरी भिडियो बनाएको छ है छोरी है। ए त्यो बाख्रा लड्दै ल, बाख्रा नि आएर चाहिँ केटा है, बाख्रा आएर चाहिँ भित्र। अनि यसरी तिम्रो आँखामा म रहन पाऊँ, तिम्रो मुस्कानमा म जिउन पाऊँ, हर पल तिम्रो माया लाग्छ, हर पल तिम्रै माया लाग्छ।
यस्तो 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 है यस्तो।
बोज्नु यस्तो त बाबा यता हेर न। यस्तो।
बच्चाले के के माग्यो, के के माग्यो केटा हो, गाह्रो छ यार। अब नुन हाल्ने, नुनपछि अलिकति म यहाँ चाहिँ टक्क यो के भन्छ अरे, अनि नुनपछि टक्क म यहाँ सिलम पेनिदिन्छु। सिलम है, यो सिलम पनि दिदीहरूको यो पोख्रा ए भुटजङ्गल गयो, त्यही उहाँको चाहिँ प्रयोग गरिरहेको छु कि सिलम के भन्छ कुर्ने कुरो पनि। अनि यसरी सिलम अलिकति पुछ्नुपर्छ होला यार, फोहोर जस्तो रहेछ यार। छ्या, अब सिलमलाई कुर्ने छौँ होइन, सिलमले यो के भन्छ अरे, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदै नचाहँदै टुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, कति नजर लाग्यो पापी दुनियाँको। ओ पानीको फोका जस्तै फुट्यो हाम्रो माया, जानिनछु मैले मनमा माया देखाउन, सकिनछु मैले मनमा माया देखाउन, सबै दोष मेरै भनी मान्नु म कसरी, सबै दोष मेरै भनी मान्नु म कसरी। अब हाम्रो भुटिसकेको छ यसरी। यहाँ पानी हाल्नु यसमा, अब पानी हाल्नु। अब मस्याङ लगभग करिब करिब मस्याङ पक्नु पक्नु के कान्छी छोड्दै एकछिन उता खानु जाऊ। मस्याङलाई चाहिँ एक राउन्ड चाहिँ पकाउनै पर्छ है, एक राउन्ड हुटुटुटु गरेर पकाइदिनुपर्छ। यो बल्ल मस्याङको चाहिँ रस आउँछ कि नभए त मस्याङ त्यति मिठो हुँदैन। एक राउन्ड चाहिँ पकाउनै पर्छ होइन। थाल पनि धुनु पऱ्यो नि त होइन, अब थाल पनि धुनु पऱ्यो, सबै कुरा एक्लैले मात्रै हुन सक्दैन होइन, बुढीलाई मात्रै दुःख दिनु हुँदैन क्या। अब बरु थाल धुने भाँडाको साबुन चाहिँ कहाँ रहेछ, यो साबुन म खोजिरहेको छु होइन। साबुनको ढक्कन यहाँ देख्यो र साबुन कता हो मैले भेट्न सकिरहेको छैन अझै पनि। मेरो विचारमा मुसाले त लोएन। बेला बेला
No, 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 no.
भने जस्तो भयो त। हाम्रो साबुन कि तर हो कि तर। मार्ता, तिमीले हाम्रो साबुन देखिन, त्यो भाँडा धुनेको साबुन कहाँ राखेको रहेछ हौ, कहाँ राखेको रहेछ, कहाँ राखेको हुनाले अब त्यो ए यहीँ रहेछ। ल केटा, मैले भेटेँ भेटेँ भेटेँ। अह अब धुनुपर्छ भाँडा, यत्रो छ भाँडा केटा यार। अब म एउटा एउटा धुन्छु भाँडा केटा हो भाँडा। सेट, साबुनै नरहेछ यार।
मस्काउने छौँ है, भाँडालाई हामी मस्काउने छौँ यसरी होइन। यसरी भाँडा पनि मस्काउनु पर्यो। यति धेरै चाहिँ भाँडा छ यार केटा, के गर्ने, जिन्दगी जिउन गाह्रो छ। यसरी भाँडा माझ्नुपर्छ होइन। माया नमार, माया नमार, माया नमार। गीत पनि खतरा गाउँछु नि त फेरि मैले त यार, यसो यार केटाहरू हाँस्नै त नगरिदिनु होला है। अब गीत पनि गाउनुपर्छ कहिले स्वास्थ्यका लागि होइन, राम्रो हुन्छ अरे भन्ने सुनेको छ। अनि आजको दिनभरि खानासाना खाइसक्यो, अब गोठको धन्दा गर्न जानुपर्छ। यसो गोठको काठहरू काट्न जानु पऱ्यो। भैँसी अब गाउँमा भैँसी झार्ने भन्ने कुरो गरेको छ होइन। बाबाआमालाई सघाउनु पऱ्यो। बच्चामा हामीलाई उहाँले कति माया गर्यो होइन, दुःख गरेर पाल्यो। अब हामी आफ्नो बाउ भइसक्यो। अब यसरी पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। विश्वासमा हुन्न खोर कहिले दोषी जुटाउनु पर्दैन। आत्माको साझी आत्मा नै हुन्छ। बसे पानीको फुका जस्तै फुट्यो हाम्रो माया, नचाहँदै नचाहँदै टुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, कति नजर लाग्यो पापी दुनियाँको। पानीको फुका जस्तै फुट्यो हाम्रो माया।
हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्। अनि मेरो सरुगोमा बनिएको मानिस तिमी, मेरो लाटे सुन्दर। साथीको ल्याए दुई गराए। तर मैले अब खाल धुन लागिसकेको छ। अब केही समयपछि यो खाल फिनिस हुन्छ होइन। फाइनली गाइस, यो भाँडा पनि हामीले धोइसक्यौँ है। अब एकछिन यहाँ राख्नु भाँडा होइन। अबको पालो भनेको खाना पकाउने पालो हो होइन। खाना पकाएपछि आनन्द हुन्छ है त। अहिले म यसो दाउरा लिन होइन, दाउरा सिकेको रहेछ, आगोको लागि दाउरा फिनिस भइसकेको रहेछ। अबको टर्न मेरो दाउरा लिने पालो हो होइन। अनि अहिले चाहिँ म दाउरा लिनलाई आइसकेको छ यसरी है। दाउरा हाम्रो दाउरा यो क्यामेरा अलिक कस्तो यो हाम्रो दाउरा होइन। अनि यसरी हुँदैछ काम। यस्तो हो, एउटा होइन, दुईवटा, तिनवटा, चारवटा, चारवटाले इनफ हुन्छ होला। आइज आइज ल दाउरा आइज ल। मेरो भाइहरू दाउरा, मेरो भाइहरू यसरी ल, यसरी बोल्नु दाउरा। अरू गाउँ बजारमा चाहिँ ग्यासमा बनाएर त कहाँ सजिलो हुन्छ यार। हामी त गाउँघरमा दाउरैकै भर पर्छ होइन। तर एउटा कुरो के छ भने ग्यास चाहिँ बेसी पैसा लाग्छ नि, दाउरामा चाहिँ पैसा चाहिँ लाग्दैन है, पैसा चाहिँ सेभ हुन्छ होइन। जस्तो ग्यासमा पकाएको खाना भन्दा अलिकति दाउरामा आगोमा पकाएको खाना चाहिँ मिठो हुन्छ तर है। अब म सक्यो। अब हाम्रो तरकारी पनि करिब करिब रेडी हुन लागिसक्यो। अब म एकछिनपछि म खाना हालेँ, खानाको लागि म चामल हालिनेछु अनि है।
चाहिँ हामी यो कुकुरमा चाहिँ हामी चामल हाल्नेछौँ, पकाउनेछौँ है। हेलो कुकुर, how are you?
चामल कता छ? अनि हाम्रो चामल राख्ने भाँडा यहाँ होला सायद मेरो विचारमा है। हामी चामल राख्ने भाँडा होला। हाम्रो चामल यता छ है। थोरै कोइला थोरै चामल राख्ने भाँडा होला। हाम्रो चामल है, यो चामल चाहिँ एक माना, एक माना है, एक माना। अनि अब यो हामी अब दुई माना, हामी चारजना छ होइन, छोरी त्यति चारजना चाहिँ दुई माना इनफै हुन्छ है। साढे चार माना, साढे दुई माना जति हालिसक्यो, इनफै हुन्छ है। अब यसलाई धुन्छौँ होइन, धोएर चाहिँ अब केही समय हामी पकाउनेछौँ। ए एउटै हेरेर धुने हामी। यसरी भइरहेको छ हाम्रो काम होइन। आजको दिनमा पुरा भिडियो हेरिदिनु होला, लङ्गेश किचनमा बनाएको खाना होइन। यसरी टक्क धुने हो, यस्तो गर्ने हो, यस्तो गरेर यस्तो हुन्छ नि, फोहोर पनि हाल्नु के यसरी हाम्रो काम हुन्छ। अब यसरी यसरी पकाउँछौँ होइन, यस्तो पकाउँछौँ। अब हामी
पानी नाप्ने बेला यसो नाप्नु केटा, यस्तो छ नि, यस्तो गरेर होइन, यस्तो गरेर टक्क अब होला होला जस्तो लागेको कि टक्क होइन। अलिकति सायद गिलो हुन्छ जस्तो लाग्यो होइन। खाना मेरो परिवारले त्यति गिलो खाँदैन कि। अह अब हुने हुने भइसक्यो, अब हाम्रो अब भइसक्यो, अब खाना भइसक्यो हुनेछ है। हेलो, how are you? तरकारी के छ? यस्तो नि मजाले पाक्दो रहेछ होइन। तरकारी चाहिँ मजाले पकाउनुपर्छ अनि बल्ल चाहिँ रस चाहिँ होइन खाना चाहिँ मिठो लाग्छ। अनि वान्स मोर के हुँदैछ हाम्रो तरकारी, अनि झोल चाहिँ ताक्नुपर्छ। गुड। त तात्नु रहेछ यार। ओइ आता तातै फालिदियो नि। अब हामी यस्तो गर्ने, अनि यसलाई यस्तो गरेर अब बस यस्तो गरे होइन। अब के छ भनेपछि यस्तो हुन्छ, यसरी हो दाजुभाइ दिदीबहिनी है। अब केही समयपछि हाम्रो खाना पनि पाक्ने छ। यसरी हामी पकाएर आजको दिनमा हामीले खायो है। तपाईँहरूलाई पनि स्वागत छ मेरो भ्लगमा। मेरो भ्लगलाई माया प्रेम गरिदिनु होला। तपाईँले हेरे बाबतमा अझै बनाउने कोसिस गर्नेछौँ है। यसरी आजको दिनमा मैले बनाएको सबै कुरा तपाईँले देखाएँ, तपाईँले पनि बनाउनुहोस्, म पनि तपाईँलाई हेल्प गर्नेछु। तपाईँले पनि मलाई सपोर्ट गर्नुहोला, माया प्रेम साथ गर्दै गर्नुहोला। हस् त, अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।